भारतीय चढेको बस मर्स्याङदीमा दुर्घटना, 27 को मृत्यु, 16 घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। पोखरामा पोस्टमार्टम गरेर शव आफन्तलाई बुझाउने तयारी। रवि लामिछानेसँग संसदीय समितिमा 3 घण्टा सोधपुछ। बयानमा रवि लामिछानेले भने गोर्खा मिडिया नेटवर्कले लिएको ऋणको जिम्मा लिन्न। काङ्ग्रेसमा नेतृत्व हस्तान्तरण सम्बन्धी बहस चर्कियो। पुराना दौतरी देउवा केसीबीच रोचक नोकझोक। काङ्ग्रेस महामन्त्री शर्माले ल्याएको एक्जिट पोलिसीप्रति ज्ञानेन्द्र कार्कीको आपत्ति। रासोपालाई लामिछानेको निरङ्कुशताबाट जोगाउन लागि परेको डाक्टर मुकुल ढकालको भनाई। भन्छन् राष्ट्रिय ठग सभापति लामिछानेको अपराध प्रमाणित गरेर छाड्छु। औचित्य सकिएको भन्दै 2079 को निर्वाचन सम्बन्धी 14 रिट सर्वोच्च अदालतद्वारा खारेज। झलनाथ खनालसहित पद्मा अर्यालको रिट पनि खारेज। धरहरा व्यवस्थापनको जिम्मा दिन सहरी मन्त्रीसँग बालेन शाहको प्रस्ताव। भन्छन् ठेकदारले दिने पैसा महानगरले दिन्छ। मुस्ताङ हिमपहिरोले थुनिएको बोक्सी खोला बग्न थाल्यो। सिंहदरबारभित्रै अस्थायी करार तथा ज्यादारी कर्मचारीहरू आन्दोलित। हदम्यादका कारण भ्रष्टाचारलाई उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न मानव अधिकार आयोगको अनुरोध। अस्ट्रेलिया पुगेर दुर्गेशले भने अब गाली खाने गीत गाउँदिन। रुससँगको युद्धबीच युक्रेनी राजधानी किएभमा मोदी जेलेन्स्कीको गरे कसिलो अङ्कमाल। र अन्डर साफ 20 च्याम्पियनसिपमा भारतले बङ्गलादेश र नेपालले भुटानको सामना गर्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। तनहुँमा दुर्घटना भएर मृत्यु भएका 27 जना मृतकहरूको पोस्टमार्टम पोखरामा हुने सम्बन्धी समाचारको प्रसङ्गबाट। तनहुँको आबुखैरनी गाउँपालिका 4 ऐने पहरामा शुक्रबार भएको बस दुर्घटनामा 27 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको UP 53 FT 7623 नम्बरको भारतीय यात्रुवाहक बस सडकबाट अन्दाजी 200 मिटर तल मर्स्याङदी नदीमा खस्दा 16 जना घाइते भएका छन्। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनीहरूको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। प्रहरीका अनुसार सो बसमा चालक र सहचालकसहित 43 यात्रु रहेका थिए। वार्ड नम्बर 2 ऐना पहिरा नजिकैबाट मर्स्याङदी नदीमा खसेर मृत्यु भएका भारतीय नागरिकको पोखरामा पोस्टमार्टम गरेर परिवारलाई शव बुझाउने भएको छ। 43 जना भारतीय पर्यटक सवारी बस ऐना पहरामा नजिकैबाट मर्स्याङदी नदीमा खस्दा मृत्युको संख्या 27 पुगिसकेको छ। 16 जनालाई उपचारका लागि काठमाडौँ लगिएको छ। तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार दुर्घटनामा मृत्यु भएका 27 जनाको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरेर आफन्त तथा परिवारलाई बुझाइनेछ। शव पोखरा ल्याइएको छ। तनहुँको दमौलीमै पोस्टमार्टम हुने भए पनि भारतीय दूतावासको आग्रहमा पोखरा ल्याउन लागि हो। पोखरा भारतीय दूतावासको कन्सुलर कार्यालय रहेकाले पनि उनीहरूलाई ल्याउन चाहेको बताइएको छ। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलनबारे पूर्व गृहमन्त्री रवि लामिछानेसँग 3 घण्टा लामो सोधपुछ गरेको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका रवि लामिछानेसँग 50 भन्दा बढी प्रश्न गरेको थियो। सबैमा रवि लामिछानेले इन्कारी बयान दिएका छन्। लामिछानेले 23 फागुन 2080 मा उपप्रधान तथा गृहमन्त्री भएपछि नै सहकारीको रकम अपचलनमा उनको संलग्नताको मुद्दा संसदमा प्रवेश भएको थियो। तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग अनुसार बनेको समितिले लामिछानेसँग गरेको सोधपुछलाई महत्त्वका साथ हेरिएको छ। प्रहरीले अहिलेसम्म गरेको रकम अपचलनमा उनको संलग्नताको मुद्दा संसदमा प्रवेश गरेको थियो। अनुसन्धानमा खुलेर अनुसार जीबी राई र उनको समूहले सञ्चालन गरेको सहकारीबाट अर्बभन्दा बढी रकम टिभीमा गएको खुलेको छ। असार 2079मा राजनीतिमा आउनु अघि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकका साथै सञ्चालकमा आफ्नो केही सेयर प्रतिशत राखेका थिए। समिति सचिवालयका अनुसार गोर्खा मिडिया नेटवर्कमा गएको सहकारीको रकम लामिछानेको नाममा भएको रकम जी डिपोजिट र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईसँगको सम्बन्ध सहकार्यको वरिपरि प्रश्नको सूची बनाइएको थियो। सोधपुछका क्रममा लामिछानेले भने इन्कारी बयान दिएका छन्। आफूले गलत नियतका साथ केही नगरेको बताएका छन्। संस्था गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशकको रूपमा सामान्य दैनन्दिन प्रशासनिक हुने कार्यमा संलग्न थिए। कार्यकारी प्रमुखको रूपमा आर्थिक स्रोत जुटाउने कार्यमा जीबीले गर्ने गरेको उनले भनेका छन्। यसबाट कहाँबाट कति रकम कसरी जम्मा भयो भन्ने कुरा जीबी राई नै थाहा छ, मलाई थाहा कुरा भएन, उनले बयानमा भनेका छन्। धौलागिरी हिमशृङ्खलाको मानापाती हिमालबाट खसेको हिमपहिरोले थुनिएको मुस्ताङको बोक्सी खोला बग्न थालेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित मूलखर्क भन्ने ठाउँमा हिमपहिरोले थुनिएको बोक्सी खोला 3 घण्टापछि बग्न थालेको थासाङ गाउँपालिकाका अध्यक्ष प्रदीप गौसनले जानकारी दिएका छन्। शुक्रबार दिउँसो 1:30 बजीतिर खसेको पहिरो थुप्रिएर बोक्सी खोला थुनिँदा 2/3 पानीको मात्रा घटेको थियो। उनले भने दिउँसो 4:30 बजेपछि खोलामा पानीको मात्रा बढेको हो। हाल तटीय क्षेत्रमा सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। खोज थुप्रिएको हिउँलाई खोलाको पानीले पगालेर बग्न थालेको अध्यक्ष गौचनले बताएका छन्। बोक्सी खोला हिमपहिरो खसेको ठाउँभन्दा करिब 15 किलोमिटर तल आएर कालीगण्डकी नदीमा मिसिने गर्छ। नेपाली काङ्ग्रेसको शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमाथि धेरै नेताले प्रश्न उठाएका छन्। रोचक त के भयो भने पुराना दौतरी पार्टी सभापति शेरबहादुर देउवा र नेता बलबहादुर केसी बीच नै नेतृत्वको विषयमा विवाद भयो। केसीले नेतृत्वमा हामीलाई लैजानुहोस् भनेपछि नोकझोक भएको बैठकमा सहभागी नेताले बताएका छन्। शेरबहादुरजी आफू निकट सबैलाई अवसर दिइसक्नुभयो, अब पार्टी बनाउन लाग्नुहोस्, बैठकमा केसीले राखेको धारणा उद्धृत गर्दै ती नेताले भने। केसीले सभापति देउवालाई तपाईँ कति वर्ष पुग्नुभयो रे भनेपछि पछाडिबाट कसैले 75 नागिसकेको सुनाए। केसीको भनाइ उद्धृत गर्दै ती नेताले भने, तपाईँले बनाउनु पर्ने जति सबैलाई बनाउनु भयो, अब पार्टी बनाउनुहोस्, नेतृत्व अब हामीलाई लैजानुहोस्। केसीले समकालीन नेतालाई नेतृत्व हस्तान्तरण गर्न अनुरोध गरेका थिए। तपाईँभन्दा बढी म जेल बसेँ, मान्छे पनि बढी कुटेर कुटाइ पनि मैले खाएँ। केसीले यति भनेपछि देउवाले जवाफ दिएका थिए, हो कसले होइन भन्यो। नेपाली काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जनताले चाहेसम्म जो जतिपटक पनि चुनाव लड्न सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्दै कार्कीले महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको एक्जिट पोलिसीको आलोचना गरेका छन्। उनले भने, विश्वप्रकाशले ल्याएको एक्जिट पोलिसी अपरिपक्व र अव्यवहारिक रहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले आफ्नो उपस्थितिलाई सशक्त बनाउनु पर्नेमा जोड समेत दिएका छन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य र पूर्व पदाधिकारीको सरकारमा सशक्त उपस्थिति देखाउन जोड समेत दिएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश महतले केन्द्रीय समितिले बैठकमा प्रस्तुत गरिएको विषयमा छलफल जारी रहेको बताएका थिए। उनले समसामयिक विषयमा सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले आफ्नो उपस्थिति सशक्त देखाउने र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड समेत दिएको बताए। उनले गठबन्धनलाई सफल बनाउने काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विषयमा सदस्यहरू मत जाहेर गरेको बताएका छन्। प्रवक्ता महतले पार्टीबाट पदाधिकारी, संसद, प्रधानमन्त्री कतिपटक हुने भन्ने कुरा समय सान्दर्भिक नरहेको मत बढी आएको समेत बताएका छन्। यसै चुनावको अघिको गठबन्धनको बारेमा पनि निर्वाचन तालिकाको आवश्यकता अनुसार सिद्धान्तमा रहेर गर्ने कि नगर्ने कुराको टुङ्गो लगाउनु पर्ने आवाज सदस्यहरूले गरिरहेका छन्। उनले भने समसामयिक विषयमा सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले आफ्नो उपस्थिति सशक्त देखाउने र प्रभावकारी भूमिका निर्वाह गर्ने कुरामा जोड आएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरी धरहरा सञ्चालनको जिम्मा दिन माग गरेका छन्। बुधबार दिउँसो मन्त्रालयमा सिंहसँग भेटेका बालेनले महानगरले नै धरहरा सञ्चालन गर्ने भन्दै ठेकेदारलाई त्यो काम नदिने अनुरोध गरेका छन्। सङ्घीय सरकारले धरहराको पार्किङ र सञ्चालनका लागि ठेक्का निजी कम्पनीलाई दिनुको साटो महानगरलाई नै दिनुपर्छ, बरु ठेक्काबाट आउने रकम बराबर महानगरले नै तिर्ने मेयर साहबले सुनाउनुभयो। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपुदेव शाहले भने सङ्घीय सरकारले ठेकदारलाई सञ्चालन र पार्किङका लागि दिँदा उठ्ने रकम महानगरले तिर्दा सरकारले प्रस्ताव गरेको मूल्यभन्दा सस्तो र व्यवस्थित ढङ्गले चलाउन सक्ने तर्क मेयर बालेनको छ। 2055 साल नै महानगरपालिकालाई मन्त्री परिषदले 50 वर्षलाई धरहरा चलाउन दिएको बारे पनि छलफल भयो। शाहले भने धरहरा सञ्चालनको कार्यविधि मन्त्रालय बनाओस्, महानगर त्यही कार्यविधि अनुसार धरहरा सञ्चालन गर्न तयार रहेको कुरा मेयर बालेनले बताएको मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिएका छन्। रासोपाबाट कारवाहीमा परेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेलाई एक अपराधीको रूपमा आफूले प्रमाणित गर्न सक्ने दावी गरेका छन्। लामिछानेलाई सम्बोधन गर्दै भदौ 7 पठाएको पत्रमा ढकालले लामिछाने एक अपराधी हो भनेर आफूले प्रमाणित गर्न सक्ने बताएका हुन्। तपाईँ लामिछानेले सहकारी ठगी गर्नुभएको छ, तपाईँले मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ, तपाईँ राजधानी दुरुपयोग गरेको एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु। रासोपाले पुनः स्पष्टीकरण सोधेपछि ढकालले जवाफमा पेश गरेको पत्रमा भनिएको छ, सहकारी मुद्दामा तपाईँ 6-8 वर्ष वा त्योभन्दा बढी जेल जान सक्नुहुन्छ, भ्रष्टाचार मुद्दामा पनि जेल जान सक्नुहुन्छ। रासोपाको केन्द्रीय समितिको बुधबार बसेको बैठकले ढकाललाई अन्तिम पटक फेरि स्पष्टीकरण सोधेको थियो। ढकालले लामिछानेलाई सम्बोधन गरेर लेखेको पत्रमा भनेको छ, राजधानी दुरुपयोगमा तपाईँ लामिछाने कहिले निर्वाचनमा भाग लिन पाउनुहुन्न, यी सँगै अन्य धेरै ठाउँमा कृत्य ठगीमा संलग्न हुनुहुन्छ, म प्रमाणित गर्न सक्छु भन्दै उनले स्पष्टीकरण दिएका छन्। मुकुल ढकालको यो स्पष्टीकरण तपाईँलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले भ्रष्टाचारजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेको छ। आयोगले शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाएको उल्लेख गर्दै समितिलाई पत्राचार गरेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिएका छन्। उनले हदम्यादका आधारमा उन्मुक्त हुने गरी ऐन संशोधन प्रक्रिया अघि नबढाउन समितिलाई पत्राचार गरेको बताएका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नेको विधेयकमा भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाइएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्छ भनी गरिएको संशोधन प्रस्तावप्रति यस आयोगले गम्भीर ध्यान आकर्षण भएको छ, पत्रमा भनिएको छ। सर्वोच्च अदालतले संवैधानिक इजलासले 2079 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनसँग सम्बन्धित मुद्दा खारेज हुने फैसला सुनाएको छ। बुधबार भदौ 5 गते सर्वोच्च अदालत अन्तर्गत संवैधानिक इजलासमा पेशी चढेका ती मुद्दाको औचित्य सकिएको भन्दै खारेज हुने फैसला सुनाएको हो। आम निर्वाचन 2079सँग सम्बन्धित ती रिट निवेदनमा पुनः मतगणनादेखि पुनः निर्वाचनसम्म माग गरिएको थियो। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश समेत सामेल हुने संवैधानिक इजलासले निर्वाचन सकिएको 21 महिनापछि ती मुद्दाको औचित्य नभएको ठहर गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठसहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सहितको संवैधानिक इजलासले निर्वाचन सम्बन्धी पहिलो लटका मुद्दा खारेज गरेसँगै अन्य मुद्दा पनि खारेज हुने सम्भावना बढेको छ। बुधबार पहिलो चरणमा कालीप्रसाद साक्य, बलदेव रेग्मी, कर्णबहादुर थापा, लालबहादुर थापा, यशोदा कुमारी, लाहुरमया जिमीसहितका रिट निवेदन खारेज भएका छन्। प्रतिनिधि सभा सदस्यमा स्याङ्जा क्षेत्र नम्बर 2बाट निर्वाचित नेपाली काङ्ग्रेसका धनराज गुरुङलाई विपक्षी बनाएर एमालेका बुद्धिमान श्रेष्ठले दायर गरेको रिट निवेदन पनि खारेज भएको छ। श्रेष्ठ स्याङ्जाको प्रदेश सभा क्षेत्र नम्बर खमा नेपाली काङ्ग्रेसका महेश भट्टराईसँग पराजित भएका थिए। श्रेष्ठले प्रदेश सभा सदस्य भट्टराईलाई पनि रिट निवेदनमा विपक्षी बनाएर निर्वाचन बदर गरी पुनर्निर्वाचन गराउन माग गरेका थिए। अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले शुक्रबारदेखि सिंहदरबारमा आन्दोलन थालेको छ। सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कामबाट निकाल्न खोजिएको र अन्यत्र पनि यही शैलीमा अन्यायपूर्ण रूपमा कर्मचारीलाई कामबाट निकाल्न थालिएको भन्दै सिंहदरबारमा आन्दोलन सुरु भएको हो। अध्यक्ष सापकोटालाई सहज रूपमा नियमन काममा फर्काउन र सरकारी निकायमा अस्थायी करार तथा ज्यालादारी कर्मचारीलाई स्थायी गर्न सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न र बीमा लगायतमा सुविधा दिन माग गर्दै आन्दोलन भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत भारी सर्वसवारी चालक रहेका सापकोटालाई मानसिक तनाव दिएर जागिरबाट निस्कने अवस्था बनाइएको भन्दै सिंहदरबारमा धरना दिएको सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्रले बताएका छन्। सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलनलाई सशक्त बनाउने मिश्रको चेतावनी छ। सरकारी सवारी साधनको बीमा हुने तर चलाउने व्यक्तिको बीमा समेत नहुने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुनुपर्ने उनको भनाइरहेको छ। आफूहरूलाई महँगी भत्ता समेत दिनुपर्ने उनीहरूको माग रहेको छ। गीत समेत गाउने मोडल दुर्गेश थापाले अब गाली खाने काम नगर्ने बताएका छन्। साङ्गीतिक प्रस्तुतिका लागि अस्ट्रेलिया गएका उनले धेरै गाली खाएको र थोरै गीत स्याबासी पाउने हिसाबले मात्र निकाल्ने बताए। अब म गाली खाने काम गर्दिनँ, गाली पनि धेरै खाएँ, थोरै गीत निकाल्छु, ताली खाने र स्याबासी पाउने मात्र निकाल्छु, दुर्गेशले भने। उनले अस्ट्रेलियामा पनि आफूले गाली र आलोचना पाइने गीत नगाउने बताए। कति जोसमा गाइयो होला, कति साथीभाइको लैलैमा गाइयो, सही सुझाव र सल्लाहको अभावमा पनि धेरै बहकिएको छु, दुर्गेशले भने। अब मबाट नेपाली गीत सङ्गीतको धोजी उडाउने काम हुँदैन, जे गर्छु राम्रो गर्छु र सोच विचार गरेर मात्र गीत गाउँछु। तीजका लागि अस्ट्रेलियाका विभिन्न स्तरमा हुने कार्यक्रममा दुर्गेशले प्रस्तुति दिँदैछन्। गत सप्ताह एडिलेडमा ओर्लिएका दुर्गेशले बिहिबार त्यहाँ प्रस्तुति दिएका थिए। आइतबार उनी सिडनीको ग्यारभिल पार्कमा आयोजना हुने कार्यक्रममा प्रस्तुत भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुससँग 2.5 वर्षदेखि युद्धरत युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका छन्। पोल्यान्ड हुँदै शुक्रबार युक्रेनको राजधानी किएभ पुगेका मोदीलाई अनौपचारिक पोसाकमा देखिएका जेलेन्स्कीले विशेष स्वागत गरे। रुस र युक्रेन बीचको युद्धका कारण सुरक्षालाई मध्यनजर गर्दै मोदी रेल मार्फत पोल्यान्ड हुँदै किएभ पुगेका हुन्। जेलेन्स्कीसँग भेट्नुअघि मोदीले पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कसँगको कुराकानीमा भारत शान्ति र स्थिरताका लागि हरसम्भव प्रयासका लागि तयार रहेको बताएका थिए। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 2.5 वर्षपछि भारतीय प्रधानमन्त्री किएभ पुगेका हुन्। युक्रेनले रुसी भूमिमा ठूलो प्रत्याक्रमण गरेको केही दिनपछि मोदीले आफूलाई सम्भावित शान्तिदूतका रूपमा प्रस्तुत गर्न किएभमा पाइला टेकेका हुन्। अब खेल समाचार। भारतले साफ अन्डर-20 च्याम्पियनसिप अन्तिम लिग चरणको खेलमा मालदिप्सलाई 1-0ले पराजित गरेको छ। सात बाटोको एन्फा कम्प्लेक्समा शुक्रबार भएको समूह बी को खेलमा भारतले लगातार दोस्रो जित निकालेको हो। यो जितपछि भारत समूह विजेता रह्यो, उसको 6 अङ्क भएको छ। भारतका लागि दोस्रो हाफको इन्जुरी समयको चौथो मिनटमा मङ्गलान्त किपेङले निर्णायक गोल गरेका थिए। भुटान 3 अङ्कसहित दोस्रो स्थानमा छ। लगातार दोस्रो हारपछि मालदिप्स भने 0 अङ्कमा रहेर प्रतियोगिताबाट बाहिरिएको छ। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा भएको छ। अब अन्तिम चारमा नेपालले भुटान तथा भारतले बङ्गलादेशको सामना गर्नुपर्नेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।